नमस्कार, म सुमेरु। आज मैले रवि लामिछानेको भारत भ्रमणका बारेमा भारतका केही अखबारहरूले दिएको कुरालाई थोरै चर्चा गर्दै यो भ्रमणको विषयमा अन्तिम निष्कर्ष दिने जमर्को गरिरहेको छु। रास्वपाका सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा हिन्दुस्तान टाइम्समा सन्दर्भमा चाहिँ हिन्दुस्तान टाइम्समा एक लेख छापिएको छ र उक्त लेखमा नेपाल भारत सम्बन्धलाई दुई देशबीचको सम्बन्धभन्दा पनि माथि उठाएर सभ्यता, संस्कृति र आस्थाको सम्बन्धको रूपमा प्रस्तुत गरिएको छ। यसैगरी भारतीय सञ्चार माध्यमहरूले रविको भ्रमणलाई सामान्य राजनीतिक भ्रमणका रूपमा होइन, नेपालको नयाँ नेतृत्वसँग सम्बन्ध सुधार्ने अवसरका रूपमा पनि व्याख्या गरेका छन्। यसै सन्दर्भमा हिन्दुस्तान टाइम्सले यो भ्रमणलाई नेपाल र भारतबीच केही समयदेखि सुस्त बनेको उच्चस्तरीय संवाद पुनः सुरु गर्ने अवसरको रूपमा चित्रण गरेको छ। यसैगरी टाइम्स अफ इन्डियाले यो भ्रमण त्यस्तो समयमा भएको बताएको छ जब नेपालमा प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिको विवाद सिर्जना गरेको छ र भारतसँगको सम्बन्धबारे बहस चर्किएको छ। अनि इकोनोमिक्स टाइम्सले भनेको छ, रास्वपाले विकास कूटनीति अर्थात् विकास केन्द्रित कूटनीति अघि बढाउन चाहेको सन्देशलाई महत्त्व दिएको छ। अब यी सबै कुराबाट हामीले के बुझ्नुपर्छ भने पुरानो राष्ट्रवाद व्यवहारिक कूटनीतितर्फ उन्मुख भएको छ। हामी पुरानो शत्रुताद्वारा बन्धित छैनौँ। यसले विगतमा नेपालमा लोकप्रिय रहेको भारत विरोधी राष्ट्रवादभन्दा आर्थिक सहकार्य र विकासलाई प्राथमिकता दिने सङ्केत दिन्छ। आर्थिक र रूपान्तरणलाई केन्द्रमा राख्न नेपालको आर्थिक रूपान्तरणलाई विदेश नीतिको मुख्य उद्देश्य यसले बनाउनेछ र भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार र प्रमुख ट्रान्जिट मार्ग भएकोले यो सन्देश दिल्लीले सकारात्मक रूपमा लिने सम्भावना छ। नयाँ पुस्ताको कूटनीति, हामी विगतको झोला बोकेर हिँड्दैनौँ भन्ने भनाइले पुराना दलहरूको शैलीभन्दा फरक नयाँ पुस्ताले सम्बन्धलाई पुनर्परिभाषित गर्न खोजेको देखिन्छ। र सीमा विवादको सन्दर्भमा यसको अर्थ भ्रमण यस्तो समयमा भएको छ जब नेपालका प्रधानमन्त्री बालेन्द्र शाहले अथवा सारमा भनेको नेपाल र भारत दुवै एक अर्काको भूमि अतिक्रमण गरेका छन् भन्ने अभिव्यक्तिले व्यापक राजनीतिक बहस उत्पन्न गरेको छ। भारतीय सञ्चार माध्यमहरूले यसलाई विशेष महत्त्वका साथ प्रकाशित पनि गरिरहेका छन्। यस सन्दर्भमा सीमा विवादलाई भावनात्मक र टकरावभन्दा संवाद, आर्थिक सहकार्य, सभ्यतागत सम्बन्धको दृष्टिकोणबाट हेर्न खोजेको देखिन्छ। त्यसैले केही विश्लेषकहरूले यसलाई कठोर राष्ट्रवाद र व्यवहारिक कूटनीति बीचको सन्तुलन खोज्ने प्रयासका रूपमा पनि लिएका छन्। नेपाल भारत सम्बन्ध न त केवल सीमा विवादले निर्धारण हुन्छ, न त केवल धार्मिक सम्बन्धले मात्र। वास्तविकता के हो भने नेपालले आफ्नो सार्वभौमिकता, राष्ट्रिय हित र भूभागको प्रश्नमा दृढ रहँदै आर्थिक विकास, व्यापार, ऊर्जा, पर्यटन र जनस्तरको सम्बन्धलाई पनि समान महत्त्व दिनुपर्छ। अहिलेको यो भ्रमणले विवाद होइन संवाद भन्ने सन्देश दिएको देखिन्छ। तर नेपाली जनताले हेर्ने मुख्य कुरा शब्द होइन, भारतसँगका संवेदनशील विषय कालापानी, लिम्पियाधुरा, लिपुलेख, व्यापार असन्तुलन र जलस्रोतका व्यवहारिक उपलब्धि के आउँछन् भन्ने हुनेछ। यसको निष्कर्षमा भन्नुपर्दा जनकपुर र अयोध्या जोडिँदै संस्कृति बलियो हुन्छ, तर कालापानी र लिम्पियाधुराको प्रश्न समाधान हुँदा मात्र विश्वास बलियो हुन्छ। नेपाल भारत सम्बन्धको भविष्य भावनाले होइन, सम्मानजनक संवाद र समान हितले तय गर्नेछ भन्ने हाम्रो बुझाइ हुनुपर्छ। अहिलेलाई यति, फेरि भेटौँला। धन्यवाद, नमस्कार।